यो एउटा गोदाम चाहिँ पानीले भरिएको छ।
कहाँबाट ल्याउने पैसा, के गरी कमाउने, कसरी कमाउने भएको त सबै यहाँ बिचल्ली भइसक्यो। यहाँ हेर्नु न।
यति लेभलसम्म थियो यो पानी,
ढलको पानी आएर राम्रो चामल, ऊर्जा चामल यस्तो भएको छ अहिले, हेर्नुहोस् त।
लाइन आउँथ्यो त बच्चाहरूलाई करेन्ट पनि हान्थ्यो।
ओहो, सटर खोल्न सक्ने अवस्थै छैन। दर्शकबिन, यति बेला हामी यो कुलेश्वरको यो खाद्य गोदाममा आएका छौँ, जहाँ देख्न सक्नुहुन्छ हामी पुरै यो एउटा गोदाम चाहिँ पानीले भरिएको छ। हिजो रातिदेखि आएको अविरल वर्षाले यो गोदाममा पानी पस्दाखेरि ठुलो क्षति भएको छ। यति बेला यहाँ काम गर्ने साथीहरू, कर्मचारीहरू चाहिँ यो पानी कटाउनका लागि चाहिँ यहाँ आइरहनु भएको छ, तर पानी कटाउन सक्ने कुनै अवस्था नै छैन, किनकि यो ठुलो क्षेत्रमा चाहिँ लाखौँको सामानको नष्ट भएको छ। यहाँ कसरी काम गरिरहनु भएको छ, यो कति बजेदेखि यसरी भयो भनेर चाहिँ
यो माथिसम्म छ यो पानीको लेभल। हेर्नु त पानीको लेभल अब यो भएन अहिले त यति भयो, यति लेभलसम्म थियो यो पानी।
के भएको थियो?
अब यो भन्दाखेरि तपाईँको यहाँ हेर्नुहोस्, अब यो हेर्नुहोस्, यो हाम्रो चामलमा एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात, तपाईँको लगभग 7 छली यहाँ भेटिएको छ पानीले मात्र। यो प्रत्येकमा त्यस्तो भएछ। अब यो छल्ली भनेको 5को छ, 8 7 56, यो 60 बोराको छ। यो
उहाँहरूले भनेअनुसार अनि अथवा देखेकै अनुसार पनि यहाँसम्मको यो चामल यो पनि चिसो भइसकेको छ। यतिसम्मको चामल चाहिँ चिसो भएको छ अथवा काम नलाग्ने अवस्थामा छ। यसरी हेर्ने हो भने करिब 4 फिटसम्मको चामलहरू चाहिँ यो गोदामको चामल प्रयोग गर्न नमिल्ने अवस्थामा बिग्रिएको छ। यति बेला यहाँका व्यवसायीहरू चिन्तामा हुनुहुन्छ, यो कसरी अब यो यसको पुर्ताल गर्ने उहाँहरू सोचमग्न हुनुहुन्छ।
टेबल कुर्सी सबै डलाएको छ, सबै यसलाई सबै यो काँटा, यो हामीले बिहान 5:30 6 बजे नै थाहा पाएको हो।
कति बजे थाहा पाउनुभयो यो कसरी,
त्यही हो, रातभरिको पानीले हो।
अनि के गर्नुभयो त हामी अब आएर?
अब हामीले त्यतिखेर आएर के गर्ने, बाढी छिरिसक्यो, यहाँ त त्यो उपाय नै छैन। अनि हामीले त अब छोडिदियौँ त्यतिखेर। अब अहिले कम हुँदै गएपछि आयौँ, खोल्यौँ, हेऱ्यौँ। अब यही
अब यो हेर्ने भन्दा अर्को विकल्प त के छ र?
अर्को विकल्प के छ, त्यही हो। अब यो पानी कटाएर पो फाल्ने कसरी, अब यहाँबाट फेरि यस्तो छ समस्या।
दर्शकवृन्द, यो खाद्य गोदाम चाहिँ यतिखेर पोखरी आहालमा परिणत भएको छ। यहाँ अझै पनि करिब करिब घुँडासम्म चाहिँ पानी आउने अवस्था छ। यो पानी कटाएर फाल्ने त कसरी फाल्ने, यो अवस्थै छैन। यसरी उहाँ व्यवसायीले देखाइरहनु भएको छ, चामल यसरी कुहिएको छ, ढलको पानी आएर राम्रो चामल, ऊर्जा चामल यस्तो भएको छ अहिले, हेर्नुहोस् त। यो चामलहरू सबै बिग्रेर यस्तै पुरा बोरा,
बोराको 25-2600 पर्ने जान्छ।
एउटा बोराको उहाँले भनेअनुसार 2500-2600 पर्ने यो चामल अहिले यस्तो भएको छ, कुहिएर ढलको पानी आएर चामलहरू पुरै बिग्रिएको छ। यो त एउटा बोरा हो, यहाँ त सयौँको बोरामा चाहिँ हजारौँको बोरामा यसरी चामलहरू बिग्रिएका छन्। विभिन्न ब्रान्डका चामलहरू काम नलाग्ने अवस्था भएको छ। यो चामलको मात्रै गोदाम हो यो चाहिँ?
मात्रै हाम्रो चामल मात्रै हुन्छ यहाँ।
यहाँ चाहिँ कुन कुन ब्रान्डका चामलहरू बेच्ने गर्नुहुन्थ्यो खास?
अब हाम्रो यो के छ भने पल, ऊर्जा, अनि त्यसपछि आएर सोल्टी, त्यही ज्ञान आइटमहरू यी नै कम्पनीका हुन्छन्। अनि हर्बल फुड प्रणालीको हुन्छ, त्यही हो इन्डियन चामलमा। अरू त खास त्यही।
सबैभन्दा महँगो चामल चाहिँ यहाँ कुन चाहिँ छ, त्यो कुन चाहिँ?
सबैभन्दा महँगो चामल भनेको यो हाम्रो हर्बल, यो हर्बल चामल हो, बासमती चामल। यो पुलाउको लागि युज हुन्छ, त्यही हो। अनि अर्को छ फेरि तपाईँको यहाँ बिरयानी चामल छ। अब यो बिरयानी चामल र जम्बो चामल 11-21 तपाईँको यो
ओहो, यो त यो प्रयोग गर्न मिल्ने, यो त प्लास्टिकमा रहेछ, बिग्रेको खासै छैन कि के हो?
होइन, तपाईँको यो लिक भएको हुन्छ भने यो बिग्रेको हुन्छ, कुनै कुनै यी छिरेको छ, यी छिरिसक्यो पानी, यी टाटिसक्यो। हेर्नु नि, यो चामल र यो चामल फरक छ।
सरसर्ती हेर्दा दर्शकबिन, यो हिजो बेलुका आएको बाढीले ठुलो धनजनको क्षति गरेको छ। यति यहाँ यो कुलेश्वर क्षेत्रमा मानिसको कुनै पनि ज्यानको क्षति त भएको छैन नि दाइ यो क्षेत्रमा?
अब ज्यानको चाहिँ मैले पनि सुनेको यता तल बस्तीमा एकजना चाहिँ गयो अरे भन्छ, एकजना बगायो भन्छ।
एकजना बगायो, दुईवटा ट्रक पल्टायो तरकारी बजारमा।
यसरी हेर्दाखेरि यो बाढीले चाहिँ एकदमै धेरै वितण्डा मचाएको छ। हामी आज बिहानैदेखि यो क्षेत्रको रिपोर्टिङका क्रममा छौँ, जहाँ चाहिँ हामीले बस्तीमा बस्न लायकै छैन। हेर्नुहोस् त, चामलका पोकाहरू यसरी बिगारिदिएको छ पानीले, सबै चामल बिग्रिएको छ।
अब यो कसरी यो प्रयोग त गर्न मिल्दै मिल्दैन यो चामल।
मिल्दैन, यो मिल्दै मिल्दैन। यो सुँगुर बुङ्गुरलाई त लाँदैन, पोहोर पनि भिजेको हो, पोहोर पनि यही हालत थियो। यो सुँगुर बुङ्गुरलाई पनि लाँदैन, रोग लाग्छ अरे।
अब कसरी कसरी अगाडि बढ्छन् व्यापार सङ्घहरू, अब यो भने उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ।
कसरी व्यवस्थापन गर्ने?
यसरी हिलो सोरिरहेको देख्न सक्नुहुनेछ। हामी यहाँ ट्याक्सीका चालक हुनुहुन्छ, उहाँसँग केही कुरा गर्न जाँदैछौँ। दाइ नमस्ते, हजुरको चाहिँ यो ट्याक्सी के अरे कति धेरै राख्नु भएको थियो?
हजुर,
यो ट्याक्सी सधैँ यहाँ राख्नुहुन्थ्यो कि के थियो खास?
सधैँ हो यतै पार्किङ यही हो।
सधैँ यहाँ राख्नुहुन्थ्यो है। अनि राति डुबान भएको कतिखेर थाहा पाउनुभयो हजुरले?
राति 3 बजे।
3 बजी थाहा पाउनुभयो है। तर आएर नि अब गर्न केही सक्ने अवस्था थिएन है।
केही पनि सकेन हजुर,
हजुरको त ट्याक्सी त पुरै ऊ भएर रहेछ, पुरै डुबेको रहेछ।
क्षति पुरै क्षति भयो।
के भन्नुहुन्छ उसोलाई, राज्यको लागि चाहिँ?
राज्यको लागि अब हामी त किस्ताबन्दीको ट्याक्सी हेर्नुहोस्, यसरी डुबेपछि त हामी पीडित भइहाल्यो होइन सर?
त्यही त, राज्यले के गरिदियो भने चाहिँ हजुरलाई सहुलियत होला जस्तो लाग्छ?
राज्यले अब हामीलाई क्षतिपूर्ति यसको दिएदेखि सजिलो हुन्थ्यो कि भन्ने।
क्षतिपूर्ति हो। हजुरको शुभ नाम?
कृष्ण श्रेष्ठ।
कृष्ण श्रेष्ठ। हजुर घर चाहिँ कहाँ?
मेरो दोलखा हो।
दोलखा हो।
हजुर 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 हजुर, यहाँ 8 वर्ष जस्तो भयो।
यहाँ ट्याक्सी व्यवसाय गरेर बस्नुभएको कति भएको थियो? 8 वर्ष जस्तो भएको थियो। यो पहिलो घटना हो नि हजुरको यहाँ यत्रो है?
यो पहिलो घटना हजुर।
मेरो नाम कृष्ण बगेरिया, मेरो घर यहीँ।
कहाँनिर हजुरको गोदाम चाहिँ? घर त्यहीँ हो।
हजुर।
के छ क्षति कतिको भएको छ के छ?
अब गाडीहरू स्कुटीहरू त अब ध्वस्त भइ नै सकिन् क्यारे, मान्छे हिँड्न नि गाह्रो, अहिले खाजा खान नि गाह्रो, त्यहीले नै हिँडेको हो।
जस्तो अब यसमा चाहिँ राज्यलाई के भन्नुहुन्छ त हजुरले?
अब त्यही हो, राज्यको नै पुरै गल्ती त होइन। हेर्नुहोस्, अब एउटा प्राकृतिक ऊ हो, जे होस् ढल पानी बग्ने ठाउँहरू चाहिँ राम्रो बनाउनु पर्यो, किनकि यो दोहोरेर फेरि पनि भएको, यो तेस्रो चौथोचोटि भएको हो होइन। अनि यसलाई चाहिँ हेर्नु पर्यो क्यारे, यहाँको ढलहरू हल्का अझै मिलाएर उ गर्नु पर्यो। राज्यकै गल्ती त भनिन्न, तर अब ढिलो सहयोग पठाउनु र केही नगर्नु नि एउटा ऊ नै हो।
त्यही त जिम्मेवार।
जे होस् यति नै क्यारे।
हस् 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 हस्, thank you.
हमरा यहाँ जो तिनको ले लिए
खाद्य बजार
फेरि दुइटै ढाल्यो, यो त हरिबिजकै भएन हजुर, के गरी खाने त यस्तो?
कति जति लगानी थियो हजुरको यहाँ? कति जति क्षति भयो होला?
हजुर यसमा हजुर 5.5 लाख जति लगानी गरेको थियो।
लगानी गर्नुभएको थियो?
अनि तपाईँको अहिले त कहाँ तपाईँको बढी भयो नि, 5.5 लाख त मैले लगानी गरेको थियो। यहाँ हेर्नु न अहिले त 7 लाख 8 लाखले पनि नभ्याउने भइसक्यो। अब नयाँ कि सबै नयाँ किन्नु पऱ्यो।
है। अनि त्यही त,
अब कहाँबाट ल्याएर किन्ने, कसरी कमाउने, यत्रो यत्रो पैसा हेर्नु त सर।
यो हजुरको के पसलहरू के इन्सुरेन्स केही गर्नुभएको थियो कि थिएन?
पसल इन्सुरेन्स गरेको त अब
अब राज्यले के गरिदियोस् भन्ने जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब यो हजुर यो त अब कहाँबाट ल्याउने पैसा, के गरी कमाउने, कसरी कमाउने भएको त सबै के यहाँ बिचल्ली भइसक्यो। यहाँ हेर्नु न, के मेरो प्रेम सिन्धुपाल्चोक हो हजुर।
हजुरको शुभ नाम चाहिँ? घर चाहिँ कहाँ हजुरको? सिन्धुपाल्चोक। यहाँ होटल गरेर बस्नु भएको कति भएको थियो?
यो तपाईँको 2 वर्ष भयो, 2 वर्ष भयो हजुर।
2 वर्ष भयो। पहिलोचोटि यसरी डुब्यो होइन?
पहिलोचोटि थाहा भएको, यसरी थाहा भयो, यसरी डुब्छ भने त मलाई थाहा भएन, तर यो फ्रिजहरू अन्त अन्त टेबलहरू राख्थ्यो हजुर।
त्यही त, अलि माथि माथि राख्ने होइन?
यो यस्तो हेर्नु त सर, ए
अहिले फ्रिज सबै डुब्यो, त्यो सामान सबै क्षति भयो होइन
फेरि डुब्यो, सामान क्षति भयो। यहाँ हेर्नु, अन्डा सन्डा केही छैन। तपाईँ चामल डुब्यो, यो 15 बजे चामल थिए यहाँ उसमा सबै डुबायो।
है? विषयमा
यो अब चाहियो नि सर, अब क्षतिपूर्ति हजुरहरूले गर्नु पर्यो। अब हामीले त अब यहाँ लगानी गरेर त सबै डुब्यो, के गर्ने अब हजुरहरूले यसो सहयोग गर्नु पर्यो हामीलाई।
स्थानीय सरकारहरू कोही आउनु भएको छ कि छैन यो हजुरको यो अनुगमन गर्नलाई यहाँ?
छैन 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 सर।
छैन है। हस्, त्यही त, त्यहाँ माथि थियो।
यहाँसम्म डुबाएको रहेछ।
उता गाडी छ, त्यो पनि छिरेको छ। नमस्कार, राजकुमार प्रसाद।
हजुरको शुभ नाम? हजुरको यहाँ घर बनाउनु भएको कति भयो?
मेरो घर बनाएको मोटामोटी 22 वर्ष।
22 वर्ष भयो।
हजुर,
22 वर्षमा यसरी डुबान भएको कहीँ कहीँ थाहा पाउनु भएको थियो?
यो फर्स्टचोटि हो। तपाईँको त्यो पानी त आउन त आउँथ्यो, तर यो तपाईँको 20 वर्षमा फर्स्टचोटि यस्तो।
आउनु त आउँथ्यो। हजुरको यो घरमा चाहिँ कति क्षति भएको छ अहिले?
मेरो घरमा मोटामोटी 40 लाख जति होला सामान र गाडी र त्यो सामान लिएर 40 लाख जति होला।
40 लाख जति क्षति भएको छ।
अनि हजुरलाई स्थानीय निकायहरू कसैले आएर सम्पर्क गर्नुभयो?
छैन, अहिलेसम्म आउनुभएको छैन।
कोही पनि आउनु भएको छैन। के अपेक्षा लिनुहुन्छ राज्यबाट चाहिँ?
अब राज्यबाट त अब कति सहयोग गर्नुहुन्छ उहाँहरू होइन, अब त्यो त उहाँहरू पनि निर्भर पर्छ। हामी व्यापारी मान्छे होइन, तर मोटामोटी गाडी दुईवटा र सामान लिएर मोटामोटी 40 लाख जतिभन्दा माथि नै होला।
क्षति भएको छ,
इन्जिन त दुईवटा कामै लाग्दैन होला, यो बाइकको पनि इन्जिन काम लाग्दैन दुईवटा बाइकको, त्यस्तै छ। अब राज्यले कति गर्ला के गर्ला त अब राज्यको कुरा हो।
सब डुब्यो है। खातापाना चाहिँ के भएछ उहाँहरूको? खाताहरू सबै भिजेछ, सामान त सबै भिजे देखियो। यो क्षेत्र चाहिँ ल हेर्नुहोस्, यी तिलको मसलाको गोदाम चाहिँ जुन पुरै डुबान भएको रहेछ, यहाँ धेरै क्षति भएको छ। ल हेर्नुहोस्, हजुरको शुभ नाम?
सञ्जय श्रीवास्तव।
हजुरको यो गोदाम गर्नुभएको कति भएको थियो?
यो भयो तपाईँको 2 वर्ष।
2 वर्ष भयो।
हजुर।
अनि हजुरको अहिले यो उसमा कति लगानी गर्नुभएको थियो, कति जति क्षति भयो होला हजुरको अनुमानमा?
क्षति त अनुमान गर्नै सक्दैन सर, त्यो सक्दै सक्दैन।
सकिन्न है,
अब कति 10-12 छल्ली भन्छन्, अब एक छल्लीमा कति गयो त्यो माल निकालेपछि मात्रै थाहा हुन्छ।
थाहा हुन्छ है, अनुमानित निकाल्न सकिएन।
अनुमानित त सक्दै सक्दैन।
अनि जो स्थानीय निकाय हुनुहुन्छ उहाँहरू कोही आउनु भएको छैन हजुरको लागि यहाँ क्षतिको विवरण सङ्कलन गर्न?
होइन, कोही पनि आउनुभएको छैन, कोही पनि आउनुभएको छैन।
कोही पनि आउनु भएको छैन। के भन्न चाहनुहुन्छ राज्यलाई चाहिँ?
अब के भन्ने, सबभन्दा ठुलो समस्या पानी। अस्ति पनि आएको, यो पनि आयो, पानीको कुनै व्यवस्थितै छैन।
पानी व्यवस्थित गरिदियो भने
ढल सबै जाम छ अहिलेसम्म। हेर्नु न, तपाईँको 4-5 घन्टा भइसक्यो, कुनै व्यवस्थित छैन यहाँको।
है, व्यवस्थित गरिदिनु पर्यो, खोला फराकिलो बनाउनु पर्यो भन्ने हजुरको माग है।
हजुर, हो, खोला फराकिलो बनाउनु पऱ्यो, सबै चिज गर्नु पऱ्यो नि सर।
हस् हस् हस्। यो बल्खु क्षेत्रको खाद्य गोदाम स्थल हो। अब हामी चाहिँ यहाँ यसो गरी निक्लिनु परेको अवस्था छ भनेपछि यहाँका स्थानीयहरू कति त्रसित हुनुहुन्छ होला, हजुर आफै अनुमान लगाउन सक्नुहुनेछ। यहाँ भए पार्किङ गरिएका सबै गाडीहरू चाहिँ डुबानमा परेका छन् भने खाद्य गोदामहरू अधिकांश सबै खाद्य गोदामहरू चाहिँ डुबानमा परेका छन्। यहाँ करोडौँको धनजन क्षति भएको आकलन उहाँहरूले गरिरहनु भएको छ।
यो सामान राखेको सब यो सबै फ्ल्याट छ नि, यो फ्ल्याटै यहाँ माथि आइदिएको ल, यो फ्ल्याटै सब माथि आयो, उचालेको सबै।
हजुर। पानीले उठाएको? ए, तपाईँले चाहिँ कति बजी थाहा पाउनुभएको थियो यहाँ पानी आएको थियो भने?
मैले 5 बजी थाहा भयो, यहाँ 6, 4 बजी थाहा भयो।
ए, बिहान थाहा पाउनुभयो?
यहाँ तल आउने हुने, यो तल कति तलसम्म यता आउनुहोस्, त्यो कति तलसम्म पानी आएको, ऊ त्यो धाराको सिमसम्म आएछ होइन, यहाँदेखि यतिसम्म आएछ ल, यहाँ यो 3 तल यतिसम्म आएछ।
हजुर।
यो त हामी चाहिँ यहाँ बसेको मैले 12-11 वर्ष भयो है, अहिलेसम्म यस्तो आएको छैन। योभन्दा पहिला हामीले 30-40 वर्षको अगाडि एकचोटि यहाँ आएकोबाट थाहा छैन त्यो खोला होइन, त्योभन्दा पछि चाहिँ आएको छैन। यो दुईचोटि आयो, यहाँ माथि पानी आयो, योभन्दा माथि आएन। यो अस्ति एकचोटि आयो, पोहोर एकचोटि आयो, दुईचोटि आयो। अब अहिलेको लागि चाहिँ यहाँसम्म आउने पानी यहाँसम्म आइदियो भने त यो धेरै आयो, यो धेरै भयो। यो चाहिँ आएको चाहिँ कसो थाहा छैन, 30-40 वर्षको अगाडि पछि आएको छैन। ढल निकासा अब खोला नै माथि आयो, ढल तल भयो, खोला माथि भयो, ढल तल भयो।
खोला नै पसेको?
यो खोलामा अलिकति बालुवा झिकेर तल खाल्डो खाना लग्यो भने जान्थ्यो। खोला चाहिँ सबै पुर्यायो, त्यो माटो इल्लिलो आएर खोलामा तल जम्यो, जमेपछि त्यो चाहिँ अनि यो माथि माथि आएछ।
पछि उसले खोज्नु सक्छ, तपाईँको के भएको थियो सुरुमा देखाउनुहोस् भन्न सक्छ। सञ्जय श्रीवास्तव, सञ्जय।
हामीलाई सबै बर्बाद परेछ कि 14-15 हजारभन्दा बढीको नोक्सानै भएको छ। यति पानी आउँछ भनेर हामीलाई थाहै लागेन, नभए हामी पहिल्यै सतर्क हुन्थ्यौँ। हामी 3:30 बजे थाहा भएको, एकैचोटि भ्वापै पानी आयो, नियम टाइमै मिलेन कि।
कति बजी थाहा भयो? 3:30। यहीँ सुतिरहनु भएको थियो कि क्या?
म पसलको लागि काम गर्न जान लाग्थेँ, तबसम्म मैले कामै बन्द गरिदिएँ। मैले हेरेँ पानी आउँदा बन्द गरिदिएँ, अनि वात्तै पानी आएर यतिसम्म आएको थियो, पुरै सामान्य नोक्सान भएको छ मेरो। यहाँसम्म पानी आएको थियो, यहाँसम्म।
त्यही भएर त त्यहाँ सबै यो परेछ। ऊ त्यहाँ देवाल छ नि माथिसम्म, श्याम दाईको होटलको अगाडिसम्म त्यतिसम्म पानी आएको।
हजुर।
बच्चाले यहाँसम्म पानी थियो, यहाँसम्म अलिकता अलिकता पनि कम हुन्थ्यो भए त बच्चाहरूलाई पनि लाइन आउँथ्यो त बच्चाहरूलाई करेन्ट पनि हान्थ्यो, त्यही भएर बच्चालाई लिएर भाग्यो।
ए, बाढी आउने साथै तपाईँहरू चाहिँ भाग्नुभयो?
सतर्क भयो हामी, सतर्क भएर पसलको काम बन्द गरेर म अब यही सबै सामानहरू सबै बिग्रेको भएको छ। 14-15 हजारभन्दा माथिकै सामान नोक्सान भएको छ मेरो। दराजहरू धेरै सामान बर्बाद भयो। टिभी पनि सबै नोक्सान भयो मेरो।
सब भिजेछ।
चामल वामल सबै फालेँ हामीले। मैले भनेन यहाँसम्म पानी आएको छ, यो सबै भिगेछ, यहाँसम्म पानी आएको छ।
दर्शकबिन, यो बाढीले क्षति पुर्याएको ठाउँमा यतिखेर व्यवसायीहरू दिउँसो करिब 11-12 बज्न लागिसकेको छ, यति बेला आएर खोल्दै हुनुहुन्छ। बिहान यहाँ खोल्न सक्ने अवस्थै थिएन, यो चाबी यहाँनिर आफ्नो तालचा चाबी कहाँनिर छ पनि थाहा थिएन। यति बेला अलि पानीको सतह घटेसँगै आएर खोल्दै हुनुहुन्छ। यहाँभित्रको अवस्था के छ उहाँहरू अहिलेसम्म अज्ञात हुनुहुन्छ, तर अनुमान गर्न सकिन्छ कि यो सटर आधी आधी डुबेको कारणले यहाँभित्रका सामानहरू अधिकांश डुबानमा परेका छन्, काम नलाग्ने अवस्थामा छन्।
पाटन साइडमा चाहिँ सबै पर्खाल बनाइदियो, रिटेनिङ वाल बनाइदियो, अग्लो।
ओहो, हेर्नुहोस् त, सबै सामान ढलेर यहाँनिर यो उठाउन सक्ने अवस्थै छैन। सबै बाढीले गर्दाखेरि उताको सामान सबै सटरपट्टि ढलेको छ, सटर खोल्न सक्ने अवस्थै छैन।
उहाँको होटल भुइँचालो पनि आएछ क्या हो,
खिच न, खिच न,
गर्नु गऱ्यो।
भुइँचालो पनि आएछ क्या हो।
हेत्तेरिका,
हेर्नुहोस् त, सबै
हे प्रभु, के भएको यस्तो?
यो होटल
हजुर,
सबै डुबेछ, सबै बिग्रेछ नि,
सबै डुब्यो नि, अब कामै नलाग्ने भयो। कहाँबाट सुरु गर्ने हो? साह्रै बिजोग भयो।
कुनै सामानै काम लाग्ने जस्तो देखिन त यहाँभित्र सबै डुबाएर।
कुनै सामानै कामै छैन।
हेर्नु त, योभन्दा अगाडिसम्म यहाँनिर यो खोल्न सक्ने अवस्थै थिएन है।
अह, यो त टन्नै थियो, यति यतिलो फ्रिजै सबै ढलेछ मजासँग है, केही छैन।
दर्शकबिन, यो कुलेश्वर क्षेत्रको अधिकांश खाद्य किराना पसलहरू चाहिँ यति बेला डुबान परेको छ, यो बजार नै डुबेको छ। खाद्य यो देशभर यहाँबाट निर्यात हुने खाद्य व्यापार खाद्य डुबेसँगै यतिखेर खाद्य व्यापार सङ्घ के गरिराखेको छ, अब कसरी यसको समाधान निकाल्छ अथवा कसरी अगाडि बढ्छ, त्यो विषयमा हामी उहाँसँग कुराकानी गर्दछौँ। सर नमस्कार।
नमस्ते।
खास अहिले यो कुलेश्वरमा चाहिँ यो अधिकांश यो बजारै डुबेको छ भनौँ न, अब यसलाई कसरी अगाडि बढ्नुहुन्छ, यसलाई कसरी लिनु भएको छ, के गर्नुहुन्छ अब?
होइन, यस्तो छ, यो खाद्यान्नको मेन बजार यहाँ हो। यहाँबाट नै भ्यालीभित्र सबै ठाउँमा सामान जाने हो। यहाँ गोदामै गोदाम हो। अब यो ठाउँ बागमतीको साइडमा छ होइन। यो बागमती नदीमा पारिपट्टि चाहिँ नि पाटन साइडमा वाल बनाएर गार्डन बनाइदियो, यतातिर चाहिँ वाल बनाएको छैन। यो उतातिर अग्लो यता होचो भएको कारणले बागमती नदी नै भित्र आइदियो के। त्यस कारण यहाँ सबैको गोदामै गोदाम हो, गोदाम सबै डुबेको छ। खाद्यान्नमा निकै ठुलो मर्का परेको छ, करोडौँ करोडको माल नोक्सानी भएको छ। अब यसको लागि नेपाल सरकारले पहल गर्नको लागि हामीले पनि अब रिक्वेस्ट त गरिरहेको छु, उहाँले गरिदिनुहुन्छ भने आश चाहिँ लिएको छु।
खासमा यहाँ कतिवटा यस्ता व्यावसायिक सटर थिए ती डुबेका हुन् सर?
होइन, यो जति देख्नुहुन्छ नि यो सबै गोदामहरू हो, सबैमा सामान छन्। एउटा दुईवटामा तपाईँहरूले मुभी पनि खिच्नु भएको हुन्छ, एउटा दुईवटामा खिचेर लानुहोस्।
अब
अब कसैको इन्सुरेन्स छ भने इन्सुरेन्स पाउँछ होला, नभए त आफै खाँदा गर्छ होला। यसमा त यसको केही पहल गर्ने हामी कहाँ छैन। अब बागमतीको नदी पहिला जुन साइज एकदम ठुलो थियो नि, यो त भ्यालीभित्रको सबै नदीको अन्तिम ठाउँ यहाँ हो आउने होइन। पहिला एकदम चौडाइ ठुलो थियो, यसलाई घटाउँदै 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 लगेर सानो बनाइसक्यो। त्यसमा पनि एक साइडमा वाल छ, अर्को साइडमा वाल नभएपछि त जुन साइडमा पर्खाल छैन त्यो त होचो भएको ठाउँबाट पानी त आउने स्वाभाविकै भयो। त्यहाँ बनाउनलाई हामीले रिक्वेस्ट गरिरहेको छौँ।
खासमा तपाईँले अघि भन्दै हुन्थ्यो काठमाडौँ भ्यालीभरि अधिकांश पसलहरूमा चाहिँ खाद्य जाने यहीँबाट हो भन्दै हुन्थ्यो।
हो,
अब यसले त ठप्प होला नि त, अब यो त सबै भिजेको छ, केही दिन त निर्यात नहोला यहाँबाट।
निर्यात त होइन, हाम्रो भित्रको सप्लाई हो। हामीले सप्लाई चेनमा केही असर पर्छ भन्ने सोच मात्र हो, त्यस्तो त नहोला। अब जुन भिजेको छ त्यसलाई चाहिँ नि व्यवस्था गरेर होइन, त्यसलाई फाल्ने केही के गर्ने गरेर बाँकी त माल बिक्री हुन्छ। तर यो सधैँ भयो भने चाहिँ अन्न कुहिने हो नि त। त्यस कारण यसमा चाहिँ सरकारले विशेष ध्यान दिनुपर्ने हो। अब विदेशमा त हेर्नुहोस्, इन्डियामा हेर्नुहोस्, तपाईँले जिराको लागि मात्रै राजस्थानमा ऊर्जा भनेर अलग्गै मार्केट बनाइदिएको छ। इन्डियामा अलग अलग मन्दी हुन्छ, त्यसको व्यवस्था गभर्मेन्टले गरिदिन्छ कि त्यसमा हामीले चाहिँ हामी आफैले गरेकोमा पनि गभर्मेन्टले अलिअलि मात्रै हेरविचार गरे पुग्छ।
यस्तो अहिले चाहिँ नागरिकहरूको आशंका के भइसकेको छ भने यो बजार नै डुब्दियो, अब चाहिँ खाद्यान्न पाइँदैन, अब चामल चाहिँ घरमा ल्याएर राख्नुपर्छ भन्ने चाहिँ महँगिन्छ घरमा।
ए त्यस्तो त होइन, यस्तै ठुलो ठुलो होलसेल गोदामहरू बालाजुमा छ, बालकुमारीमा छ, जयबागेश्वर ठाउँ ठाउँमा धेरै छ, तर धेरै चाहिँ यहाँ छ। त्यस कारण जे होस् जसको भए पनि यसरी अब नेक्स्ट टाइम डुब्नु भएन, यसबाट हामीले ज्ञान लिएर पाठ सिक्नु पर्यो। नेपाल सरकारले बागमतीको करिडोरमा अरू ठाउँमा जस्तो वाल बनाएको छ नि त्यस्तै यहाँ पनि बनाइदिनु पऱ्यो क्या। त्यति बनाएको भने यो क्षति हुने थिएन।
यसै कारणले गर्दाखेरि मूल्य महँगिने त्यो
मूल्य महँगी त हुँदैन, तर यो बल्खु पुलदेखि फलफुलको पुलसम्म चाहिँ वाल नभएको कारणले यो सबै डुबान भएको एउटै बाटो मेन कारण चाहिँ त्यो हो। त्यो चाहिँ बनाउनु एकदम जरुरी छ।
यसलाई फेरि अब पहिलाकै अवस्थामा फर्काउन कति समय लाग्ला, कति दुःख पर्ला?
यो त हामीले भन्न सकिँदैन, तर हामीले वडामा गएर रिक्वेस्ट गरेर आखिर यो हाम्रोमा परेन, यो अधिकार सम्पन्न बागमती सुधार भन्ने एउटा के छ अरे, त्यो अफिस अन्तर्गत पर्छ, उहाँले गर्ने काम हो भनेर उहाँले चाहिँ भन्नुभयो र हामी त्यहाँ पनि गएर अस्ति डेलिगेसन गएर रिक्वेस्ट चाहिँ गरिसकेका छु, तर पहल भएको छैन।
यो पानी यहाँ डुबान त पर्यो, तर यसलाई निकास भएको भए कटिन्थ्यो, हामी डुब्दैन थियौँ भन्ने धेरै व्यवसाय।
होइन होइन, यहाँ निकास छ, निकास नभएको होइन। निकास नभएको भए त अरू बेलामा पनि पानी रहन्छ नि त, यहाँ यत्रो घर छ, घरको त सबै पानी निस्किन्छ। तर यो बागमतीको लेभल माथि आएपछि बागमती त पानी त यसरी फैलिएर जान्छ नि त सबैतिर। पहिला पहिला दुवैतिर फैलिनेमा अब एकैतिर मात्र आयो। पाटनतिर चाहिँ वाल पर्खाल भएकोले त्यता जान सकेन, सबै यतातिर आइदियो। अब त्यसलाई त्यहाँ वाल बनाइदियो भने यो प्रब्लम धेरै जसो सल्भ हुन्छ।